खासमा एउटा कुरा हामीले बसन्तेसँग सुरुदेखि लुकाउँदै आएका छौँ। तर अब त अति भयो। अब यो कुरा लुकाउनु हुन्न जस्तो लागेर भन्न खोजेकी हुँ।
शिशिरको मम्मीले भने सबै कुरो भन्न खोजिरहेका थिए बसन्त र ऋतुलाई, तर त्यत्तिकैमा फेरि मधुको फोन आएर त्यहाँ डिस्टर्ब गरिदिन्छन्। साथीहरू, एकैछिन यो भिडियो हेर्नुहोस् अनि त्यसपछि हामी छोटो रिभ्यू गर्नेछौँ है त।
अब आफ्नो सन्तानको टाउकोमा यति धेरै समस्याहरू हुँदा हुँदै पिठ्यौँ फर्काएर हिँड्नेलाई मेरी आमा जस्तो लाग्न छोडिसक्यो। मलाई त सौतेनी आमा हुन् कि जस्तो पो शङ्का लाग्छ त, किनकि आफूलाई जन्म दिने आमाले त यतिसम्म गर्न सक्दिन।
यदि तैँले गरेको शङ्का साँचो हुन पुगे तैँले के गर्थिस् नि?
बसन्तले सोचेको जस्तै बसन्तको आमा सौतेनी आमा भइदिएको रहेछ भने बसन्तले के गर्छ भनेर सोच्दै थिए काकीले। त्यत्तिकैमा मधुको फोन आएर फेरि डिस्टर्ब गरिदिन्छन्।
कसको फोन हो? यहीँ बसेर कुरा गर्नुस् न।
त्यही त, यहीँ बसेर कुरा गर्न।
साथीले फोन गरेको रहेछ, भयो पो काटियो।
बसन्तले भन्छन् कि साथीको फोन आएको रहेछ, भइगयो काट्यो, छोडिदिनुहोस्, बरु काकी तपाईँले के भन्न खोज्दै हुनुहुन्थ्यो भनेर बसन्तले भन्छन्। रिता भन्छन् कि पहिला कसको कल आएको थियो पहिला त्यो भन्नुहोस्, अनि त्यसपछि काकीले अरू कुरा भन्नुहुन्छ। अनि फेरि उता बसन्त र मधु र ज्ञानु भने बसन्तले फेरि फोन काट्यो। मधुले भन्छन् कि बसन्त पहिलेको भन्दा धेरै परिवर्तन भएको छ ज्ञानु भनेर भनिरहेका हुन्छन्। ज्ञानुले भन्छन् कि कतै उसले नजानेर पनि काटेको हुनसक्छ, फेरि गर न भन्छन्। यता भने सबैजना सँगै भएको बेलामा फोन गरिरहँदाखेरि डिस्टर्ब हुन्छ। काकीले भन्न लागेको कुरा पनि अब दुईजना तर्केर हिँड्न थाल्छन्। रिता भने रुँदै भित्र जान्छन्, बसन्त भने फोनमा बोल्न फुत्त निक्लिहाल्छ। काकी सोच्छन् कि यिनीहरूको यस्तै भयो भने यिनीहरूले कसरी घरबार बस्ला यिनीहरूको भनेर सोचिरहेका छन्। बसन्तले अब मधुसँग बोल्न धेरै नै कम गर्नुपर्छ, अनि मात्र रितासँगको घरबार जोड्न सकिन्छ। सबै सत्य कुराहरू मधुलाई भनेर मधुसँगको सम्बन्ध सबै तोड्नुपर्छ।